हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर बिहानी दिनुभएको लागि, अनि प्रार्थना गर्दछौँ आजको बिहानीमा यो वचनहरू सुन्दै गर्दा प्रभु तपाईँको वचनहरू बुझ्नलाई हामीलाई सहायता मद्दत गर्नुहोस्। बिन्ती प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी बाइबलबाट अनि दुईटा खण्डलाई हामी पढ्नेछौँ यो बिहानीमा। पहिलो कुरा हामी हितोपदेशको पुस्तक 1 अध्यायको 20 पदलाई हामी पढ्नेछौँ। हितोपदेश 1 अध्यायको 20 पदमा यसो लेखेको छ, बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ। हो हल्लाले भरिएका गल्लीहरूका पर्खालहरूबाट त्यो चिच्याउँछ, सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ। आमेन। परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस्। र अर्को एउटा खण्डलाई हामी पढ्नेछौँ, पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायकै हामी 24 पदको दोस्रो खण्डलाई हामी हेर्नेछौँ। ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। आमेन। है, अनि यहाँ हामीले दुईवटा खण्डलाई हामीले पढ्यौँ। पहिलो कुरा चाहिँ हितोपदेश 1 को हामीले 20 र 21 मा हामीले पढ्यौँ भने के भनेको छ भने, बुद्धि सडकहरूमा चर्को चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाजहरू बजारमा उचाल्छ, होहल्लाले भरिएका गल्लीहरूमा पर्खालमाथि त्यो चिच्याउँछ र सहरका मूल ढोकाहरूमा त्यसले यसरी भाषण गर्छ। हैन, कसरी बुद्धि कराउँछ त नि है? अनि सलोमनले भन्दछ हैन, अनि बुद्धि चाहिँ गल्लीहरूमा भिडभाड भएको ठाउँमा ऊ कराउँछ, उसले चाहिँ भाषण गर्छ, ऊ बोल्छ भनेर चाहिँ भनेको छ है। अनि पहिलो कोरिन्थी 1 अध्यायको हामीले 24 मा पढ्यौँ कि परमेश्वरको शक्ति र बुद्धि चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ है। अनि पढ्दै गर्दाखेरि हामीले के बुझ्छौँ भने हाम्रो प्रभु येशू ख्रीष्टलाई बाइबलमा हामीले धेरैवटा नामद्वारा हामी चिन्न सक्छौँ। जस्तै हामी पुरानो करारमा हामी हेर्छौँ भने इजरायलका परमेश्वर भनेर हामी चिन्छौँ है। अनि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ भनेर हामी चिन्न सक्छौँ। अनि चट्टान भनेर हामी येशू ख्रीष्टलाई हामी चिन्न सक्छौँ है। अनि नयाँ करारमा पनि हामीले धेरै ठाउँहरूमा सुसमाचारको पुस्तकहरूमा, पावलको पत्रहरूमा हामीले पाउन सक्छौँ होइन। परमप्रभु चाहिँ सुसमाचारको पुस्तकमा छ, परमप्रभु येशू ख्रीष्ट हाम्रो चाहिँ असल गोठालो हुनुहुन्छ, येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ, येशू ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ, येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ, येशू ख्रीष्ट ज्योति हुनुहुन्छ होइन। अनि यस्तै धेरै कुराहरू। अनि पावलले यहाँ पहिलो कोरिन्थीको पुस्तकमा कोरिन्थीको मण्डली भन्नुभएको छ कि येशू ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। अनि बुद्धिले चाहिँ अघि हामीले भजन हितोपदेशमा पढ्यौँ, बुद्धिले चाहिँ चर्को चर्को स्वरमा कराउँछ होइन। कस्तो किसिमले कराउँछ होइन? किनभने बाइबलले भन्छ अनि यो चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ र उहाँले चाहिँ परमेश्वरले चाहिँ अनि हामी येशू ख्रीष्टमा चाहिँ हामी त्यो बुद्धि पाउँदछौँ होइन। अनि त्यो बुद्धि के हो भन्दाखेरि जसले चाहिँ होइन परमेश्वर पिताले जुन मानिस जातिलाई होइन जुन छुटकाराको निम्ति योजना बनाउनु भएको थियो अनि त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ संसारमा चाहिँ प्रकट गर्नुभएको छ होइन, अथवा उहाँले चाहिँ देखाउनु भएको छ। किन भन्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ र उहाँले हामीले उहाँको सेवकाई हेर्छौँ भने उहाँले चाहिँ होइन चर्को चर्को स्वरमा होइन उहाँले चाहिँ भिडहरूको बिचमा परमेश्वरको राज्यलाई प्रचार गर्नुभयो होइन। अनि पापीहरूको बिचमा होइन खोलाको छेउहरूमा बसेर, डाँडाहरूमा बसेर होइन, घरभित्र बसेर अनि विभिन्न ठाउँहरूमा बसेर होइन प्रभु येशू ख्रीष्टले चाहिँ अनि उहाँ परमेश्वरका बुद्धि हुनुहुन्थ्यो हुनुहुन्छ र उहाँले चाहिँ सेवकाईमा चाहिँ परमेश्वरको राज्यको बारेमा, उद्धार र मुक्तिको विषयमा है अनि मानिसहरूलाई चाहिँ सुनाउनु भयो है। अनि यो कुरा चाहिँ होइन पावलले चाहिँ यहाँ भन्दछन्, जुन हामीले हितोपदेशमा हामीले पढ्यौँ 1 अध्यायको हामीले 20 र 21 मा कि परमेश्वर बुद्धिले चाहिँ सहरहरूमा होइन गल्लीहरूमा प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको राज्यको बारेमा, उद्धार र मुक्तिको विषयमा, सिद्धिएको कार्यको विषयमा होइन, अनि परमेश्वरको प्रेमको विषयमा, परमेश्वरको दया र कृपाको विषयमा होइन, पापको विषयमा होइन, सबै कुरा अनि प्रभु येशू ख्रीष्टले गल्ली गल्लीहरूमा, डाँडाहरूमा रहेर हैन, विभिन्न ठाउँहरूमा रहेर उहाँले सुनाउनु भयो, सुसमाचार प्रचार गर्नुभयो। अनि यहाँ हामी चाहिँ यो बुद्धिलाई चाहिँ हामी पाउँदछौँ। यहाँ भनेको छ ख्रीष्ट नै सबैको निम्ति हैन, तर ती बोलावट भएकाको निम्ति चाहे यहुदी होउन् वा ग्रीक होउन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ है। अनि पहिलो कोरिन्थी 1 अध्यायको 30 पदमा हामी हेर्छौँ भने यहाँ यसरी भनेको छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। हाम्रो बुद्धिको स्रोत पनि येशू ख्रीष्ट नै हुनुहुन्छ, हाम्रो जीवनको स्रोत पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि यहाँ भनेको छ ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। आमेन हैन। अनि यो बुद्धि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ हैन। बुद्धिले हामी के गर्न सक्छौँ? हामी बुद्धिले हामी सुरक्षित हुन सक्छौँ, बुद्धिले हामी ज्ञानको कुराहरू गर्न सक्छौँ, बुद्धिले हामी मानिसहरूलाई सरसल्लाह दिन सक्दछौँ। अनि परमेश्वरले येशू ख्रीष्टलाई नै त्यो बुद्धि तुल्याइदिनु भएको छ। जब ख्रीष्ट हामीसँग हुनुहुन्छ भने हामी सब कुरा हामी गर्न सक्छौँ है। अनि पाप के हो, अधर्म के हो हामीलाई थाहा हुँदछ। परमेश्वरको अनुग्रह के हो हामी बुझ्न सक्दछौँ। परमेश्वरको अगापे प्रेम के हो हामी बुझ्न सक्दछौँ। किन भन्दाखेरि हामीले उद्धार र मुक्ति पाएका छौँ र हामी स्वर्गीय स्थानमा बसालेका छौँ, हामी पवित्र भएका छौँ, हामी धर्मी ठहरिएका छौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग ख्रीष्ट हुनुहुन्छ अनि हाम्रो परिचय नयाँ छ। र येशू परमेश्वरले नै येशू ख्रीष्टलाई हाम्रो बुद्धि तुल्याइदिनु भएको छ। जब त्यो बुद्धि येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भने हामी हरेक कुरामा परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आमेन। जसरी प्रभु हाम्रो गोठालो हुनुहुन्छ, प्रभु हाम्रो चट्टान हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो मुक्ति हुनुहुन्छ, उद्धार हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो शान्ति हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो आनन्द हुनुहुन्छ भनेर हामी बुझ्छौँ भने अनि आजको बिहानीमा हामी बुझौँ यो प्रभु येशू ख्रीष्ट हाम्रो बुद्धि हुनुहुन्छ। कि परमेश्वरले येशू ख्रीष्टलाई हाम्रो बुद्धिको रूपमा हामीलाई हैन दिनुभएको छ है। अनि यो बुद्धिले साँच्चै नै आज प्रचार अनि संसारभरि हामी यो प्रचार गरेको कुरा हामी पाउँदछौँ। आमेन। परमेश्वर आजको बिहानीमा सबैलाई आशिष दिनुभएको सबैलाई जय मसीह।